हर्क साम्पाङजी, तर तपाईँको अन्धभक्तहरूले उनीहरूले तपाईँको प्रशंसा गर्छन्। हाम्रो यो लोकतन्त्रमा वाद विवाद हुन्छ, चर्काचर्की हुन्छ, तर उहाँकै उपस्थितिमा त्यो जोन लिम्बू भन्ने मान्छेले म माथि आक्रमण गरेको छ। ज्यादै महत्त्वपूर्ण कुरा चाहिँ राज्य मन्त्री सोसरको सम्पर्क भूआर्जन कार्यालय कोशी योजना विराटनगरको म प्रमुख हुँदा कुरा उहाँ चाहिँ टेम्पो कुदाउँदै हुन्थ्यो क्या। अझै पनि भन्छु, अझै पनि क्लियर भन्छु, मलाई इलाका पुर्याएर हिरासतमा राख्ने वातावरण बनाए पनि सार्वजनिक रूपमा त कोही न वडा सदस्य समेत हैसियत छैन भने तापनि हर्क साम्पाङ जस्ता मान्छे यो समाजलाई चाहिन्छ।
तपाईँले खुट्टा तान्नु, तपाईँले पनि
म यहाँ सुन्नु न, म आउँदैछु। मैले खुट्टा ताने तानिन,
खुट्टा तान्नुभयो, खुट्टा तान्नु भन्ने आरोप छ तपाईँलाई?
ताने भन्ने आरोप त छ, प्रमाणित त भएको छैन नि।
आरोप छ, आरोप।
दुईटा भिडियो बनाएको छ मैले, मेयर साम्पाङै आएर त्यो हेरेर पारदर्शी भयो ठिक भयो भन्ने कुरा आएको हो नि त। त्यो पहिलो कुरा उहाँको आशंका म प्रति, दुईटा भिडियो बनाएको छ मैले, मेयर साम्पाङै आएर त्यो हेरेर पारदर्शी भयो ठिक भयो भन्ने कुरा आएको हो नि त। त्यो पहिलो कुरा उहाँको आशंका म प्रति।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ पूर्वको आफ्नै शान पाथिभरा अनलाइन टेलिभिजन। दर्शक महानुभावहरू, म हुँ अभियान लिम्बू। यतिखेर हामीसँग हुनुहुन्छ धरानका सन्तोष लिम्बु। विगत केही दिन अगाडि पूर्व धरानका बहुचर्चित मेयर हर्कराज राई अर्थात् अहिलेका नगर प्रमुख हर्कराज राईसँग, हर्क साम्पाङसँग सन्तोष लिम्बूको विवाद परेको थियो। त्यो विषय सामाजिक सञ्जालमा धेरै नै चर्चा परिचर्चाको विषय बनेको थियो। वास्तवमा त्यहाँ के के भएको थियो र विवाद हुनुको वास्तविक कारण चाहिँ के हो, आज हामीले सन्तोष लिम्बुज्यूसँग यसबारेमा प्रश्न गरेका छौँ र उहाँले आफ्नो विचारहरू राख्नु भएको छ। हामीले तयार पारेको जस्ताको तस्तै यो रिपोर्ट हेर्नुहोस्।
आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ सन्तोष लिम्बु, नेकपा माओवादी केन्द्रका प्रदेश सदस्य हुनुहुन्छ। सन्तोष लिम्बु सर, यहाँलाई स्वागत छ।
स्वागत छ तपाईँहरूलाई सबैलाई, नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
केही दिन अगाडि लगभग झन्डै झन्डै एक महिना हुन लाग्यो होला, तपाईँ धरानको हर्क साम्पाङ मेयर साहबसँग तपाईँको निकै चर्काचर्की पर्यो, तपाईँले उजुरीसम्म होइन दर्ता गर्नुभयो।
हो,
खास भएको के हो? जनताले तपाईँलाई निकै गाली गरेको छ।
यसमा विशेष रूपमा तपाईँहरूले मलाई यो अतिथिको रूपमा तपाईँहरूको यो चाहिँ च्यानलमा अफिसमा ल्याएर यसरी तपाईँलाई मौका दिनुभयो र मेरो कुराहरू राख्ने मौका दिनुभयो, तपाईँहरूलाई विशेष धन्यवाद। विशेष त तपाईँहरूलाई म एउटा कुरा भनिहाल्छु, तपाईँहरूको यो टिम वर्किङ देखेर म पनि प्रभावित भएँ। यो तपाईँहरूको लङ लास्टिङ जाओस्, मैले यो तपाईँहरूको चाहिँ शुभकामना।
ओके,
यसरी एउटा 6 जनाको टिम यसरी च्यानल एउटा टिम वर्किङ गरेको चाहिँ एउटा उदाहरणीय काम हो। यो कुरामा तपाईँहरूप्रति म आभार पनि व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
thank you.
अब तपाईँ क्वेसनमा आएँ। तपाईँको प्रश्नको कुरा यो एकदमै गम्भीर कुरा र म आफैमा मन वचन र कर्मले श्रमदान अँगालेर यो देश बन्नुपर्छ भन्ने लाइनको मान्छे हो। त्यसमा श्रमदान जग हुनुपर्छ र सरकारी बजेटहरू पनि समन्वय गरेर प्रदेशको नगरपालिकाको बजेट, प्रदेशको बजेट, केन्द्र बजेटहरू कुनै पनि विकास निर्माणको कामहरूमा चाहिँ त्यहाँ चाहिँ समन्वय गरेर दुइटैलाई समाहित गरेर लानुपर्छ भन्ने मान्छे म। साम्पाङको लाइन, श्रमदानको लाइन, श्रमदान सहित प्रदेश र केन्द्रको बजेटलाई समाहित गरेर लानुपर्छ भन्ने लाइन सन्तोष लिम्बूको लाइन हो। त्यो भएको कारणले गर्दा म सम्पर्क भूआर्जन अधिकृत कोशी योजना विराटनगरको प्रमुखको रूपमा 2075 देखि 2078सम्म म सिँचाइ मन्त्रालय अन्तर्गत चाहिँ त्यहाँको म राजनैतिक चाहिँ नियुक्ति पाएर काम गरेको एउटा प्रशासक प्रमुख हो त्यहाँको। र मैले आफ्नो तरिकाले विविध कामहरू गरेको छु त्यहाँनिर। त्यो कुनै मौका पऱ्यो भने बोलाउँला। त्यो पोस्टमा म रहँदाखेरि सम्भवतः मैले कोशी योजना विराटनगरमा एउटा चाहिँ देखिने एउटा चाहिँ कामहरू मैले कोशी चाहिँ पीडितहरूको सवालमा आवश्यक पहल कदमी गरेको छु। त्यस पछाडि चाहिँ राजस्व त्यो कार्यालयले इन्डिया र नेपालको चाहिँ एउटा समन्वयकारी त्यो एउटा लाइजन अफिसर अथवा सम्पर्क अधिकृत, सम्पर्क भूआर्जन अधिकृत भएको कारणले त्यो सम्बन्धी काममा पनि एउटा उल्लेख्य काम गरेको छु। र अर्को चाहिँ इन्डिया र नेपालको सन्दर्भमा इन्डिया र नेपालका चाहिँ अधिकारी यहाँको चाहिँ जस्तो सुनसरीको सिडिओ कार्यालय, उदयपुरको सिडिओ कार्यालय, चाहिँ सप्तरीको सिडिओ कार्यालय र इभन मोरङको सिडिओ कार्यालयसँग समन्वय गरेर इन्डियासँग 1953 चाहिँ अप्रिल 25 तारिकको सम्झौता अनुसार काम गर्ने महत्त्वपूर्ण अफिसको म त्यहाँ जिम्मेवारी, त्यो स्टेट मिनिस्टर सोसर हो त्यो राज्य मन्त्री सोसरको पोस्टमा मैले काम गर्दाखेरि मैले यहाँका चाहिँ धरान कोशी प्रदेश अहिले भन्ने आयो 1 नम्बर प्रदेशको चाहिँ मन्त्रालयहरूसँग, सिँचाइ कार्यालयहरूसँग, त्यहाँका चाहिँ विभिन्न चाहिँ मालपोत कार्यालयहरूसँग, हरेक चाहिँ विशेष गरेर चाहिँ प्रदेश नम्बर 1 को मन्त्रालयसँग त्यहाँका चाहिँ कर्मचारीहरूसँग मेरो राम्रो सम्बन्ध हुने स्वाभाविक थियो। त्यही सम्बन्धको कारणले गर्दाखेरि मैले त्यहाँदेखि 3 वर्ष काम गरिसकेपछि पनि म धरानको सन्दर्भमा चाहिँ सरदुको कटानको सन्दर्भमा, ड्रेनको सन्दर्भमा, पिचिङको सन्दर्भमा विभिन्न ठाउँमा मैले त्यो कार्यालयका प्रमुखहरू, अब त्यहाँ म त्यो कार्यालय प्रमुख भएको कारणले गर्दा त्यसरी सम्बन्ध राखेको थिएँ। त्यसो हुँदाखेरि मैले सर्दुको चाहिँ कटानलाई विशेष गरेर धरान 11 मेरो त्यो एरिया पनि मेरो म बस्ने ठाउँ पनि भएको कारणले गर्दा पहिला 20 लाख बजेट मैले त्यहाँ पारेको थिएँ। त्यो पार्दाखेरि चाहिँ त्यतिखेर पनि मेयर साहबसँग मेरो लफडा भएको थियो। त्यहाँ उहाँले चाहिँ सिफारिसको कुरा गर्नुभएको थियो होइन। त्योभन्दा अगाडि अब यस्तो परिस्थिति बन्यो कि म सम्पर्क भूआर्जन कार्यालय कोशी योजना विराटनगरको प्रमुखको हैसियतबाट नै सुरुमा उहाँले माया धरानी साबुन फ्याक्ट्री सिर्जना गर्दा म गिटी कुट्न गएको थिएँ। त्यतिखेर विभिन्न युट्युबहरूले विभिन्न ठुल्ठुलो ठाउँहरूबाट चाहिँ मेयर साम्पाङले कार्यालय प्रमुखबाट नै चाहिँ सहयोग आइरहेछ भनेर त्यो मिडियाहरूले न्युज पनि बनाएको थिए। त्यसमा अब ती मिडियाहरू उहाँ वरिपरि नै हुनुहुन्छ, म उहाँलाई अहिले सम्झिरहेको छु जसले न्युज बनाउनु भएको थियो। त्यसो भएको कारणले त्यो पृष्ठभूमि भएको मान्छे म यताबाट मैले 20 लाख बजेट ल्याएको थिएँ। अब उहाँले त्यो वडाकै सिफारिसबाट पनि ल्याएको मैले आफै प्रश्न दिएँ।
तपाईँले प्रदेशबाट बजेट ल्याउनु निकासा गर्नुभयो के हो? तपाईँले अब के अरे एउटा बजेट ल्याउनु भयो, तपाईँको बजेटलाई त्यहाँनिर तपाईँले कार्यान्वयनको
कार्यान्वयनको म बोल्दैछु, कार्यान्वयनको पाटो चाहिँ के रह्यो भन्दाखेरि उहाँले त्यो वडाको सिफारिसले पनि हुने कुरा, तर म धरानको महत्त्वपूर्ण चाहिँ पोस्टमा भएको, म मेयर हुँ, यहाँको चाहिँ प्रमुख हुँ, सम्भव भयो भने म धरान नगरपालिका नै मै हुँ भन्ने उहाँको त्यो छ। र त्यति मात्र होइन, उहाँले चाहिँ के भन्नुभएको छ भनेदेखि चाहिँ वडाले हुँदैन, यो एरिया त नगरपालिकाको अन्तिम लास्ट सिग्नेचर गर्ने मान्छे, I am the last signature holder भनेर भन्नुहुन्छ नि त उहाँ। त्यसो भएको कारणले त्यो वडाको सिफारिसले भएन, मैसँग समन्वय गर्नु पऱ्यो भनेर म त्यतिखेर पनि गएको थिएँ। तर 5 दिन रोकिदिनु भयो क्या त्यो त्यतिखेर मैले त तपाईँ श्री 3 जस्तो तपाईँको भूमिका भयो मेयर साहब, हामी श्रमदान गर्नको लागि गिटी कुट्नको लागि हामी आयौँ, तपाईँलाई 2-4 दिन 5 दिन त्यहाँनिर 3 दिन लगातार हामीले गिटी कुट्यौँ। त्यो चाहिँ धरान 20 अन्तर्गत पर्छ त्यो माया धराने साबुन फ्याक्ट्रीमा, र माथि चाहिँ निशानेमा पनि हामीले चाहिँ तपाईँको त्यो 20 गिटी र त्यो ट्याङ्की बनाउँदा पनि हामी सहभागी भएको मान्छेलाई तपाईँले 3-4 दिन चाहिँ होल्ड गरेर राखिदिनु भयो सिफारिस। अनि त्यहाँदेखि पछाडि तपाईँले त मलाई थर्काउने झोले को भनेर डिएसपी, त्यतिखेर तत्कालीन डिएसपी नवराज मल्ल हुनुहुन्थ्यो, उहाँले मौखिक उजुरी दिनुभयो र मलाई त्यतिखेरै नै चाहिँ आधी घन्टा जति चाहिँ त्यतिखेरै मलाई राख्नुभएको एउटा पहिलो प्रसङ्ग। अब त्यही घटनाक्रमको एक वर्षपछि चाहिँ हामीले धेरै सहकार्य गऱ्यौँ उहाँसँग। मैले पनि उहाँले पनि ममा गर्नु, मैले पनि ममा गरेँ, सहकार्य गरेर जाउँ, तपाईँ चाहिँ डाँडी पनि तपाईँको हातमा छ, म एउटा नागरिक छु, पहिला पूर्व प्रशासक भएर आएको मान्छे भनेर गऱ्यौँ। अनि त्यसमा नगरकोट चाहिँ बानडाँडा सडक खण्ड चाहिँ बन्द बाटो थियो, त्यो बन्द बाटोलाई खोल्ने मैले प्रस्ताव लिएर चाहिँ तपाईँको अलिकति बजेटिङको सन्दर्भमा सहयोग गर्नुहोस् मेयर साहब भने हुन्छ जाउँ भन्नु, राम्रो भयो। तर त्यतिखेरै के हामीले चाहिँ नगरकोट बानडाँडा सडक खण्डलाई चाहिँ खोल्यौँ। फेरि उहाँले डोजर दिनुभयो, टिफर दिनुभयो, उहाँ आफै आएर पनि त्यहाँनिर फिल्डमा खट्नु पनि भयो, राम्रो भएको थियो होइन। त्यस पछाडि त्यति नै खेर त्यो पहिलाको च्याप्टर क्लोज भयो त्यतिकै। अनि दोस्रो च्याप्टरमा अब हामीले मिलेमत गरिसकेपछि आइसकेपछि दोस्रो कुरामा नगरकोट बानडाँडा सडक खण्ड चाहिँ 500 मिटरको छ त्यो, तर पछिल्लो बजेट चाहिँ 20 लाख बजेट आयो, त्यसमा पनि बिलो टेन्डर भएपछि 12 लाख मात्र आयो। त्यसले चाहिँ 221 मिटर मात्र पुग्यो क्या। 221 मिटर मात्र पुग्दाखेरि हामीले के गर्यौँ भनेदेखि अब बाँकीलाई क्रमागत गरेर लैजाउँ भन्ने हाम्रो कुरा थियो होइन, क्रमागत गरेर हाम्रो लैजाउँ भन्ने कुरा थियो। तर उहाँले त्यो बेला चाहिँ मेरो साम्पाङको त्यस्तो दोष पनि छैन, तर बानडाँडा क्षेत्रका चाहिँ स्थानीय चाहिँ महानुभावहरूले चाहिँ एकैचोटि गरौँ, हामीलाई पनि समय समावेश गर्नुहोस् भनेर भन्नु त्यो ठिक छ, किनभने हामीले बाटो खोल्नुको लागि हामीले पहल गरे हो। तर त्यसै पछाडि चाहिँ हामीले के गर्यौँ भनेदेखि 221 मिटर मात्र पुग्ने भइसकेपछि अर्को नातालाई हामीले पहल गरि नै राखेका थियौँ। त्यतिखेर यो एउटा बजेटिङको सन्दर्भबाट हामीले अगाडि बढाएका थियौँ र तल्लो टोल र माथिल्लो टोलकोमा चाहिँ त्यहाँनिर विभाजन आयो, त्यहाँनिर चाहिँ धरान 11 का वडाध्यक्षको पनि भूमिका अब समन्वयकारी भएन क्या त्यहाँ चाहिँ उहाँले अब त्यति यता बजेटिङको पार्ट त्यसरी मैले फेरि अब हाम्रो भौतिक मन्त्रालयको चाहिँ त्यहाँका सचिव त अहिलेकै सचिव अहिले पनि उहाँ हुनुहुन्छ, उहाँसँग मैले सहकार्य गरेर त्यो बजेट ल्याइयो, त्यो काम भयो। तर तल्लो क्षेत्रका मान्छेहरू उहाँहरूले चाहिँ यो हामीलाई पनि पुग्नु पर्थ्यो, तपाईँले समन्वय गर्नु भएन भन्ने कुरा आइ नै राखेको थियो। त्यतिखेरै चाहिँ यो कुरा चाहिँ वडामा पनि बोलाइयो, विभिन्न कारणले त्यहाँ बस्न सकिएन। अब मैले पनि मेरो फुपूको बिरामी अपरेसन के केले गरिएन, उहाँहरू पनि जानुभयो, हामी पनि गयो। त्यो दिन चाहिँ फिल्डमै आएर चाहिँ मेयर साम्पाङले चाहिँ मिलाउने भनेर भन्नुभयो, त्यो राम्रो छ कुरा। अब त्यसैमा चाहिँ फिल्डमा आउने दिनमा त्यो धरान 10मा विवेक चाहिँ राईसँग चाहिँ उहाँको त्यहाँ लफडा भएको थियो। त्यतिखेर धरान 13, 14 र 14को पनि त्यो बोर्ड राख्ने कुरामा त्यो जग्गा त्यो निश्चय चाहिँ बन्द त्यो सार्वजनिक जग्गाको सन्दर्भमा पनि त्यहाँनिर बोर्ड राख्यो नगरपालिका भनेर जनताहरू उफ्रिरहेको, त्यहाँ पनि लफडा भएको थियो। त्यही दिन चाहिँ उहाँ आउनुभयो। सधैँ उहाँको बानी चाहिँ के छ भने हामी सहकार्य गर्दाखेरि उहाँ आउँदाखेरि उहाँ आउँछु आउँछु भन्नुहुन्छ, कुनै बेला बिर्सिहालिदिनुहुन्छ। त्यो दिन चाहिँ अब विवेकसँग पनि लफडा भयो, माथि पनि लफडा भयो, अब आज आउनुहुन्न होला भन्ने ठानिरहेको थिएँ मैले, तर स्वाट्टै चाहिँ 9:30 आउनुभयो, 10, 10:30तिर आइपुग्नु भयो। अन्त अनि उहाँले फोनमा मलाई के भन्नुभयो भने म आउँदैछु, खै त तपाईँहरू, म आउँदैछु होइन, म आइसकेँ, तपाईँहरू आउनु भयो मलाई रुगाउनु भयो भनेर भन्नुभयो क्या। मलाई पनि रुगाउनु भयो भन्नुभयो, मलाई पनि हामी पनि पर्खेर बसिरहेको थियौँ, तर त्यो कामले गर्दा हामी उता गएको थियौँ। र त्यो कुरा आइसकेपछि उहाँसँग मेरो मोबाइल फोनमै पनि अलिकति चाहिँ टसल भयो भनौँ न। अब उहाँले त्यसो भनिसकेपछि मलाई पनि के लाग्यो भने हामीले पर्खेर रुँगेर बस्दाखेरि सधैँ नआइदिने उहाँको त्यो थियो। अनि त्यो भइसकेपछि उहाँले आएर म पुगेँ त्यहाँ, पुग्दाखेरि चाहिँ खै तपाईँ आउनुभयो अनि नमस्कार चाहिँ सबलाई है, मेरो ढिलो आएँ म, यस्तो यस्तो भयो भनेर भने। अनि एकछिन बस्यो, ठिक छ, यता आइहाल्नु भयो। अब यो कुरा मैले बुझेँ, जनता त चाहिँ जनताले चाहिँ कुरा बुझेँ, अब म जनतासँग कुरा गरिहालेँ। अब यो चाहिँ तपाईँहरूले अब जे होस् जनता तपाईँहरू खुसी हुन्छ, खुसी हुनुहुन्छ। अब मलाई त्यत्रो बोलाएर सन्तोषजी अब कसरी चाहिँ यो हामी एउटा लेभलमा चाहिँ गएर एउटा मिलेमतो गरेर जाउँ, सल्लाह गरेर जाउँ, कसरी जान सकिन्छ भनेर सोध्नु पर्थ्यो होला नि त, होइन? तर उहाँले त्यो नसोधी ओके ओके भयो भयो भनेपछि म पनि केही कुरा गर्न चाहन्छु मेरो साहब, म यहाँको जिम्मेवार मान्छे हुँ। त्यसो गरेर भन्दाखेरि उहाँले चाहिँ भन्नुभयो तपाईँ जिम्मे चाहिँ अलिकति चर्काचर्की भएपछि तपाईँ जिम्मेवार होइन, हामी विकास गर्छौँ, यो विकास निर्माणको काम भनेको तपाईँ कोही होइन, तपाईँ इभन वडा सदस्य पनि होइन होइन भनेर भन्नुभयो।
तपाईँ कोही होइन अरे? होइन, सुन्यो।
त्यो भन्नुभयो भने त्यो कुरा चाहिँ त्यसरी चर्केर आएको। अब यो एउटा कुरा यो छ। अर्को कुरा हामीले त्यहाँनिर नगरकोट समाज धरान 11ले त्यो बस्तीलाई चाहिँ एउटा नमुना बस्ती बनाउन हामीले 51औँ हप्ता श्रमदान हामीले गरिसकेका छौँ। 51औँ हप्ता हाम्रो पृष्ठभूमि छुट्टै छ। त्यो चाहिँ हामीले मेयर साम्पाङको लाइको चाहिँ हामीले सहकार्य गरेर होइन, त्यो टोलीले हाम्रो छुट्टै हामीले श्रमदान गरिरहेका छौँ। त्यो एउटा पाटो हो। त्यसलाई चाहिँ मेयर साम्पाङकै स्पिरिटलाई कायम गरेर श्रमदानबाट हामीले गरेर जानुपर्छ, विकासको जग भनेका हौँ। र मैले आफै पर्सनल्ली ग्याबिनको लागि र यता चाहिँ ड्रेनको लागि पर्सनल्ली मैले बजेटहरू एउटा चाहिँ पहिला प्रमुख हुनुको नाताले त्यो गरिरहेको छु। त्यो चाहिँ विकास सहकार्यमा चाहिँ यता श्रमदान प्लस चाहिँ सरकारको बजेटहरू समन्वय गरेर जानको लागि मेरो धारणा यसरी छ भनेर मैले प्रस्तुत गर्न चाहँदाखेरि धेरै मान्छेहरूलाई त्यो चित्त बुझेको छैन। त्यसमा चाहिँ अब
के हो त नबुझ्नु कारण के हो? ल ठिक छ, ल अब तपाईँको मेयरसँग लफडा पर्नुको रिजन आइसक्यो।
हो
ल भन्नुहोस्, हर्क साम्पाङलाई तपाईँले प्रदेशबाट पारेको बजेट त्यहाँ कार्यान्वयन गर्न नदिनुको कारण, मेन कारण चाहिँ के हो त? किन दिएन?
होइन, यसो छ, अब
तपाईँले कतै गलत गर्नुभयो कि?
होइन यसो छ, यसमा यो तपाईँले एकदम महत्त्वपूर्ण क्वेसन र तपाईँले जुन क्वेसन सोध्नुभयो र चाहिँ आवश्यक चाहिँ प्रश्न तपाईँलाई यसको लागि धेरै धन्यवाद दिन चाहन्छु।
ओके ओके,
किनभने म त क्लियर हुनु पऱ्यो नि त, होइन? मेयर साम्पाङको सन्दर्भ के हो भनेर पनि तपाईँले थाहा पाउनु पऱ्यो, जनताले थाहा पाउनु पऱ्यो, थाहा अभियसली थाहा पाउनुपर्छ।
थाहा पाउनुपर्छ अभियसली।
त्यसो भएको कारण पहिलो कुरा फेरि पनि जोड दिएर म के भन्छु भने म सम्पर्क भूआर्जन अधिक कोशी योजना विराटनगर प्रमुख 3 वर्ष काम गरेँ है। त्यो भनेको एउटा जिम्मेवार पद हो यो चाहिँ नेपाल सरकारको।
एकदमै।
त्यतिखेर म मेरो क्वार्टर थियो, मेरो गाडी हुन्थ्यो, मेरो कर्मचारीहरू हुन्थ्यो होइन। त्यो तरिकाले मलाई लोभ लालच गरेको पनि 2-4 करोडको मालिक हुन्थेँ म, होइन? म मालिक हुन्थेँ, तर मलाई भ्रष्ट भन्छ मान्छेले। म अहिले पनि गाडी बिना हिँडिरहेको छु, म कुमारजीले लिएर आइरहेको छु होइन? किनभने म जनताको नेता, श्रमजीवी सर्वहाराको नेता उदाहरणीय बन्नुपर्छ। त्यो लाइन मेरो हर्क साम्पाङकै लाइन हो क्या। आर्थिक रूपमा सुन्नु, आर्थिक रूपमा जति पारदर्शिताको हर्क साम्पाङको इस्यु छ नि, त्यही इस्युलाई म उठाइरहेको छु, त्यही इस्युलाई।
त्यो तपाईँ त्यही त एउटा सुन्न, त्यही त तपाईँले सुरुमा तपाईँले बिगिनिङमा भनिसक्नुभयो हर्क साम्पाङको अभियान श्रमदानमा तपाईँ गएर गिटी कुट्नुभयो, हर्क साम्पाङसँग राम्रै सम्बन्ध थियो, हर्क साम्पाङको हरेक कुरालाई समर्थन गर्दै आएको मान्छे,
हो, तपाईँले पछि पनि देख्नुभयो, 15औँपल्ट त म गएको छु, उहाँले भन्नुभयो नि, हो होइन, त्यो होइन, ठिक छ, म अलिकति प्रश्न पारिदिन्छु।
बजेटकै कारणले तपाईँहरूको सम्बन्ध बिग्रेको।
त्यो बजेटकै कारण, धेरै कारण मध्येको एउटा कारण हो त्यो बजेटको कारण चाहिँ उहाँसँग मैले समन्वय गरेँ। मैले भने नि कोशी आवाजका हाम्रो शेखरजीलाई ल्याएर त्यो सुरुदेखि चाहिँ जुन दिनदेखि त्यो 12 लाख बिलोको बजेटको चाहिँ कार्यान्वयनको पाटो अगाडि बढ्यो, उहाँले भन्दै हुन्थ्यो तपाईँहरूले चाहिँ खै, उहाँले मुख्य कुरा चाहिँ शङ्का केमा गर्नुभयो भने पार्टीका साथीहरू, काङ्ग्रेसका साथीहरू, एमालेका साथीहरू, इभन माओवादीका साथीहरू, संसदहरू र चाहिँ विशेष गरेर चाहिँ प्रतिनिधि सभा संसद, प्रदेश सभा संसदले बजेटहरू पार्दाखेरि चाहिँ सर्टेन पर्सेन्टेज चाहिँ गोजीमा हाल्ने चलन छ। त्यो चाहिँ मैले आशंका गरेको, तपाईँले पनि हाल्ने कन्डिसनबाट भयो भने राम्रो हुँदैन भन्ने तरिकाबाट चेतावनीपूर्वक उहाँले दिनुभएको कुरा थियो। त्यो कुरा त मैले 100% इजिली एक्सेप्ट गरेको हो। हो त, म त्यही लाइनको मान्छे हो। तपाईँले हेर्नुहोस् है, तपाईँकै अगाडि पत्रकार ल्याएर चाहिँ ठेकदारलाई उभ्याएर है, जनतालाई उभ्याएर म त्यो काम गराउँछु। मेरो साथ गराएको पनि छु, त्यो भिडियो तपाईँहरूलाई हालिदिउँला क्या, त्यो गराएको पनि छ, दुईवटा भिडियो बनाएको छ मैले। मेरो साम्पाङै आएर त्यो हेरेर पारदर्शी भयो, ठिक भयो भन्ने कुरा आएको हो नि त। त्यो पहिलो कुरा उहाँको आशंका म प्रति, तर मैले चाहिँ स्पष्टीकरण
तपाईँले के छ त्यो जम्मा जम्मी कति पार्नुभएको थियो?
20 लाख बजेटमा चाहिँ टेन्डर सिस्टम अनुसार बिलो सिस्टममा चल्ने 12 लाख मात्र पर्यो होइन, 12 लाख मात्रै पर्यो।
20 लाख। 12
अब त्यो भएको कारणले उहाँको शङ्का मैले दूर गरिदिएँ, क्लियर गरिदिएँ होइन। अब दोस्रो कुरा रह्यो त्यो चाहिँ नगरकोट बान्डाडा सडक खण्ड, त्यो पनि मैले नै राखेको शीर्षकै नगरकोट मात्र हो, किनभने नगरकोट बान्डाडा चाहिँ सडक खण्ड बन्द थियो। अनि मैले चाहिँ त्यो बस्ती चाहिँ 2067 सालमा चाहिँ एउटा द्वन्द्व पीडितहरूको नाममा मेरै नेतृत्वमा बसेको बस्ती हो त्यो होइन। त्यसो भएको कारणले गर्दा मैले त्यो बस्तीको भविष्य, म 5 वर्ष चाहिँ बाहिर थिएँ, 3 वर्ष त्यहाँ ल्याजन अफिसर भएँ, 2 वर्ष म पिएचडी स्कलर भएको कारणले टियुमै मैले चाहिँ डेरा लिएर बस्नुपर्ने गरेर 5 वर्ष थिइनँ। त्यो बिचमा 5 वर्ष नहुँदाखेरि न ड्रेन बनेको छ त्यहाँ, न त्यहाँनिर ग्राभेल र पिच बनेको छ। र त्यहाँको स्थानीयवासी सबैले मलाई के भने भने तपाईँ आइदिनु पर्यो, तपाईँ अभिभावक हो, एकपल्ट के गर्नुपर्छ सबै च्यानलहरू मिलाइदिनु, श्रमदान गरेर श्रमदान गरौँ, जे गर्न पनि तयार छु भन्ने तरिकाबाट गाउँले त्यो पुरै नगरकोटको एउटा चाहिँ रिक्वेस्ट भएको कारणले गर्दा म त्यहाँ आएर फेरि पनि बसेँ।
तपाईँ आएर 20 लाख रुपियाँ बजेट टेन्डरमा जाँदाखेरि बिलोमा तपाईँ 12 लाख पार्नुभयो।
बजेट पारियो 12 होइन 12
अब त्यो 12 लाख सुन्नुहोस्, त्यो बजेट त पार्नुभयो, तर त्यो कार्यान्वयन गर्न त हर्क साम्पाङले दिएन। अहिले उहाँले अहिले दिनु
होइन, अर्को साम्पाङले दिनुभयो, अर्को साथी सबै क्लियर गरेर दिनुभयो। अब म आउँदैछु, अब विवादको कुरा मात्रै फेरि त्यसलाई म दोहोऱ्याएर भन्छु। त्यो पनि गरियो र हामीले श्रमदान हर्क साम्पाङसँग मिलेर 51 हप्ता गऱ्यौँ, तर धेरै हाम्रो लिडिङमा गरेका छौँ, धेरै त्यो पनि मिडियाले कभर गरेको छ, त्यो काम प्रमाणितै छ, भिडियोमै छ हामीले के गर्न खोजेको भन्ने कुरा। त्यो एउटा श्रमदानको त हामीले मेयर साम्पाङपछि हामी नियमित श्रमदान गर्ने नगरकोट हो धरानमा श्रम पहिलो चाहिँ अब उहाँकै त्यो अभियान भयो। दोस्रो अभियान नियमित गर्ने भनेको 51 हप्ता हामीले गरिसकेका छौँ, त्यो भनेको हामी दाबी गर्छौँ त्यसको लागि हो, त्यो कुरा चाहिँ भयो। दोस्रो कुरो पहिलाको बजेटिङ मैले ग्याबिन जालीको लागि चाहिँ जुन ल्याएको थिएँ त्यो उहाँसँग लफडा भइसक्यो, यताउता भइसकेपछि त्यो ल्याप्सै भयो क्या त्यो पहिला। तर दोस्रो बजेट जुन ड्रेनको लागि आयो नि त्यो चाहिँ हामीले कार्यान्वयन 221 मिटर उहाँकै निगरानीमा धरान उपमहानगरपालिकाको चाहिँ इन्जिनियर पठाउनु भएको थियो उहाँले, त्यस्तै गरी प्रदेशको इन्जिनियर भौतिक पूर्वाधार कार्यालयको चाहिँ भौतिक योजना मन्त्रालयको चाहिँ इन्जिनियर पठाउनु भएको थियो। त्यसमा चाहिँ अब टेन्डर भनेको खगेन्द्र ढकाल भनेर यहाँ इटरीको यतैको साथीहरूले पार्नु भएको थियो, उहाँलाई राखेर पारदर्शी ढङ्गले हामीले गऱ्यौँ, त्यो क्लियर भयो, उहाँ पनि खुसी नै हुनुहुन्छ, त्यसमा दायाँ बायाँ केही नभई भयो। तर अब कुरा रह्यो माथिको चाहिँ बजेट जतिको भयो त्यो चाहिँ श्रमदान मार्फत या चाहिँ थप बजेट मार्फत तल्लो तल्लो चाहिँ बान्डा टोलीलाई दिने भन्ने कुरा गर्दाखेरि त्यहाँनिर चाहिँ मेयर साहबले भइहाल्छ त, सन्तोषजीले त्यो गर्दै राख्नु भएको छ, यसमा के टेन्सन भएर भनिदिनु मात्र भएको भए चट हुन्थ्यो। र अर्को कुरा म नेकपा माओवादी पार्टीको पृष्ठभूमि भएको कारणले मैले लगातार श्रमदान अभियानहरू सञ्चालन गरिरहेको छु, कहिले बिपी सुधारको कामहरू गरिरहेको छु। त्यति मात्र होइन, धरान 19मा गत शनिबार भनेको लगातार हामीले मेयर साम्पाङ निर्वाचित भएपछि पछाडि हामीले चाहिँ श्रमदान अभियान, सरसफाइ अभियान हामीले चालेका छौँ। त्यसमा 89 हप्ताको सुदन किराँती पनि आएर प्रमुख अतिथि गराएर हामीले कहिले अजम्बर काम गरौँ हो त्यो
गर्नुभएको छ भने देखियो हर्क साम्पाङलाई तपाईँले धेरै ठाउँमा सहयोग सपोर्ट गर्नुभएको छ,
सहयोग पनि गरियो र पर्सनली हामीले पनि आफ्नै पनि गरिरहेका छौँ।
गर्नुभएको छ।
हो,
उहाँको अभियानमा तपाईँ पनि आबद्ध हुनुभयो, तर पछिल्लो समयमा निकै ठुलो लफडा, निकै ठुलो तपाईँहरूको नेपालको अब त्यो जुन श्रमदान मार्फत गरेको देखियो, त्यो श्रमदान गर्दाखेरि एउटा हुन्छ नि सडक विभागको मापदण्ड अनुसारै बन्यो कि त्यो जति पनि त्यो ड्रेन बनाउने इस्टामिट थियो त्यो पुरापुरी पुरा भएको छ कि छैन भन्दा त्यहाँ श्रमदानबाटै पुरा भयो,
अनि मैले तपाईँकै कुरा आएँ, अब आएँ म तपाईँलाई क्लियर गर्छु अलिकति। हजुर, त्यो त भयो, त्यो पुरा भयो। यस्तो तपाईँलाई क्लियर गर्छु म, होइन, श्रमदानको पाटो छुट्टै छ, श्रमदानको पाटो हामीले बजेट मुछ्न मिल्दैन।
श्रमदानबाटै पुरा भयो।
टेन्डर जति 221 मिटर चाहिँ टेन्डर मार्फत चाहिँ हामीले ड्रेन बनायौँ, अहिले हामीले गएर हेर्दा भइहाल्यो 221 मिटर छँदैछ। त्यो स्ट्यान्डर्ड मापदण्ड अनुसार नगरपालिकाले पनि इन्जिनियरले पनि ओके भनेर प्रदेश कार्यालयको चाहिँ पूर्वाधार विकास कार्यालय, भौतिक योजना मन्त्रालय अन्तर्गतको इन्जिनियरले पनि पारित गरेको छ, त्यो क्लियर भयो, त्यो सक्यो।
सक्यो,
तर त्यो चाहिँ श्रमदानसँग जोडिएन, त्यो फरफराक भयो।
फरफराउ भइसक्यो।
त्यो त मैले भने नि त श्रमदान प्लस बजेट भनेको कारण चाहिँ अब मैले त पर्सनली त चाहिँ मेरो नेतृत्वमा त कारण गरेर देखाएको छु र मैले बोलेको हो नि त त्यो। अझै पनि 15-20 लाख बजेट पारौँला र त्यहाँ ग्याभलिङ गरौँला, अझै पनि त्यहाँनिर पुल, पक्की पुलको सन्दर्भमा पनि कुरा गरिरहेको छु आफ्नो तरिकाले। अझै पनि चाहिँ सडकपुर चाहिँ चुरे चाहिँ राष्ट्रपति चुरे संरक्षण मञ्चको त्यो ग्याबिन जालीहरू लाउने कुरामा पनि त्यहाँ पनि पहल गरिरहेको छु। अझै पनि म त त्यहाँ त छु नि त। त्यसो भएको कारणले अहिले विवादको कुरो के हो भनेदेखि त्यो 200-500 मिटर हुनेमा 221 मिटर मात्र भयो, तल्लो चाहिँ बान्डाका बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरूले आशा गर्नुभयो। त्यो आशा गर्दा क्रमागत बजेटमा म हाल्छु पनि भनिराखेकै थिएँ, तर त्यसमा चाहिँ धरान 11 का चाहिँ हाम्रो वडाध्यक्ष चाहिँ मेरो पार्टीको हुनुहुन्न क्या उहाँ, होइन चाहिँ अब नामै केटेरै भन्नुपर्ने भयो, होइन उहाँ सार्वजनिक व्यक्ति हो।
विवेक राई भन्दा के हो, सार्वजनिक व्यक्ति होइन उहाँ, सार्वजनिक व्यक्तिको नाम
लोकेन्द्र फागो भनेको नेपाली काङ्ग्रेसको मान्छे हो क्या। अब म त चाहिँ नेकपा माओवादी केन्द्रकोले मान्छेले 50औं हप्ता 51औं हप्ता श्रमदान चलाउँदाखेरि उहाँलाई के भयो होला बुझ्नुहोस् है। अनि त्यसमा अब हर्क साम्पाङ मेयर साहबले म त्यति साह्रो भन्दिनँ होइन, तर उहाँले पनि बेला बेला के भन्नुहुन्थ्यो भने होइन सन्तोषजी तपाईँले पनि लगातार चाहिँ श्रमदान गर्नुभयो ठिक छ, तर शनिबार चाहिँ हाम्रो जुत्छ हौ, त्यसलाई कुनै अर्को बार भन्नु उहाँले भन्नुभएको क्या मलाई त्यो होइन, त्यसो हर्क साम्पाङले होइन त्यो भन्नुभएको कुरा हो।
हर्क साम्पाङले
र मेरो साथीहरूलाई, मेरो चाहिँ जुनियर साथीहरूलाई जो मेरो म टिएलओ चाहिँ नगरकोट समाज टिएलओको मैले नै खडा गरेको टिएलको अध्यक्ष पनि हो म होइन। त्यसो भएको कारणले मैले त्यतिखेर चाहिँ हुन्छ मेरो साहब तपाईँ त गर्व गर्नुहोस् न, प्रत्येक 20वटा टोल छ चाहिँ धरान 11मा 30-32वटा, एउटा टोल यति सक्रिय भएर आयो, तपाईँको 15औंपल्ट तपाईँको श्रमदान अभियानमा, पाइप तान्ने अभियानमा, चाहिँ यता श्रम संस्कृति पार्कमा जोगाउने अभियानमा, वृक्षारोपण गर्ने अभियानमा, सरसफाइ अभियानमा, हरेक अभियानमा तपाईँको चाहिँ हामी आइरहेका छौँ। झन् गर्व गर्नुहोस्, यस्तो धेरैभन्दा धेरै गर्नु। तपाईँ नै डाँडो पनि तपाईँको हातमा छ अहिले, तपाईँ नै मेयर हो, हाम्रो नाम त के आउँछ र एउटा त्यो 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 धेरैवटा 300वटा 400वटा चाहिँ टोल विकास समिति भयो भने धरान कसरी जाग्छ त? त्यसको एउटा टोलको मान्छे मात्र हो म। त्यसो भएको कारणले यसलाई सकारात्मक ढङ्गले हामी त्यो
समग्रमा तपाईँले राम्रो काम गर्नुभयो। मेयर साहबको कतिपय मेयर साहबको जुन एउटा बाटो छ उहाँले देखाएको त्यो बाटोले तपाईँले पनि पछ्याउनु भएको भन्ने कुरो बुझिन्छ। तर हुँदाहुँदै अहिले पछिल्लो समयमा आएको विवादले चाहिँ चरम चुलियो।
हो
तपाईँ इलाका प्रहरी कार्यालय धरानमा पनि जानुभयो होइन, उजुरी गर्नुभयो, त्यो उजुरीले अनुसार तपाईँले न्याय पाउनुभयो।
गएँ उजुरी गरेँ
अहिले हर्क साम्पाङकोसँग सम्बन्ध सुध्रियो तपाईँको कि त्यस्तै छ?
होइन। यसो छ, मैले क्लियर कुरा मैले के भन्छु भने धरानका मेयर हर्क साम्पाङ होइन अहिले जसले जेसुकै भने तापनि चर्चामा छन्, अहिले जसले जेसुकै भने तापनि उहाँ खट्ने मान्छे हो, उहाँ सरल भएर खट्ने मान्छे हो, जनताको प्यारो खट्ने मान्छे हुन्।
जनताको प्यारो खट्ने मान्छे, धेरैले खुट्टा तान्यो, तपाईँले खुट्टा तान्नु, तपाईँले पनि खुट्टा तान्नु, खुट्टा तान्नुभयो, खुट्टा तान्नु भन्ने आरोप छ तपाईँलाई,
धेरै म यहाँ सुन्नु न, म आउँदैछु, मैले खुट्टा ताने तानिनँ, ताने तान्ने ताने भन्ने आरोप त छ, प्रमाणित त भएको छैन नि।
आरोप छ आरोप। ल
प्रमाणित गरेर जसले ल्याउँछ नि
जसले तपाईँलाई चाहिँ कमेन्ट भनेको छ यो पनि खुट्टा तान्ने चाहिँ भनेर तपाईँले खुट्टा तान्नु भनेर आरोप छ।
होइन, यो खुट्टा तान्ने होइन, मलाई होइन त्यसो त भनेको छ, मलाई खुट्टा तान्ने भनेको छ।
ल भन्नुहोस्, तानेको तपाईँले खुट्टा हर्क साम्पाङको?
मैले 100% म चाहिँ क्लियर छु, मैले हर्क साम्पाङ जस्तो समाजलाई चाहिने मान्छेको हामीले खुट्टा तान्नु हुँदैन। हर्क साम्पाङ जस्तो नेतृत्वलाई हामीले समाजमा स्थापित
धरानमा त धेरै धेरै त्यस्तो पार्टीका दलका नेता कार्यकर्ता सबैले खुट्टा तानिरहेको छ हर्क साम्पाङ।
होइन, त्यो तानिरहेछ। हाम्रो तपाईँलाई म एउटा कुरा भन्छु, पार्टीभित्रमै छन् तर पार्टीकै मान्छे भए पनि सन्तोष लिम्बु फरक छन् भनेर चाहिँ भिडियो बनेको छ मेरो। त्यो भिडियो तपाईँहरूले हेर्नुभयो भएन, त्यो एउटा पाटो रह्यो। म मेरो लाइन त्यो हो भन्ने म दाबी गर्छु। अहिले कहिले पछिल्लो समयमा
तपाईँको नियत खुट्टा तान्ने त होइन,
मलाई चाहिँ यो तपाईँले यो प्रश्न गर्दा वास्तवमा म गम्भीर किन हुन्छु भनेदेखि होइन, जनताले मैले स्पष्ट पार्छु,
जनतालाई स्पष्ट गराउनुहोस् है। जनताको नजर दृष्टिकोण तपाईँबाट त्यही छ कि हर्क साम्पाङको राम्रो काम देख्न नसकेर फलाना चाहिने सन्तोष लिम्बूले पनि खुट्टा तान्ने।
मलाई क्लियर गरेर दिनुहोस्, मलाई क्लियर गर्न मलाई क्लियर गर्न दिनुहोस्।
Okay, let's go please.
मैले चाहिँ के भनिरहेको छु भने मलाई चाहिँ लाग्छ, मैले एकपल्ट भावनामा आएर बोलेको होइन क्या, अरू जात जातिलाई केही नलागोस्। मैले हर्क साम्पाङको बारेमा 30औं 40औंवटा भिडियो बोलेको छु,
उहाँको पक्षमा बोल्नु भएको छ, उहाँको समर्थनमा बोल्नु भएको छ।
पक्षमा बोलेको छु, म समर्थनमा बोलेको छु है।
ल ठिक।
तर मैले यहाँ कुरा मलाई क्लियर गर्न दिनु न। तर मैले एकपल्ट मैले भनेको थिएँ, के भनेको थिएँ भने हर्क साम्पाङज्यू, मैले व्यक्तिगत रूपमा धेरैपल्ट भने, हर्क साम्पाङज्यू तपाईँको त्यो बोल्ने शैली सुधार्नुभयो भने, तपाईँको त्यो अरू नगर्ने शैली सबैको सल्लाह मान्नु पऱ्यो, नगर्ने शैली सुधार्नु भयो भने तपाईँले चाहिँ साँच्चीकै एउटा बोल्ड ढङ्गले सन्तोष लिम्बूहरू होइन, धनबहादुर राईहरू होइन, पार्टीलाई रिक्स मोलेर श्रमदान अभियानमा आउँदैछन् भने नि तपाईँको छाती खुल्ला बनाउनुहोस् भनेको थिएँ मैले।
के भन्नुभयो तपाईँ त्यसो भनेको?
उहाँले चाहिँ त्यो खासै प्रतिक्रिया दिनुहुन्न, खासै प्रतिक्रिया दिनु।
बडी उहाँको त्यो बडी ल्याङ्ग्वेज कस्तो थियो उहाँको त्यति बेला?
अहिले पनि मैले अझै म त क्लियर भन्छु, बडी ल्याङ्ग्वेज भनेको उहाँको अभिव्यक्ति जस्तै थियो
ठिक छ, हो, मुखले बोलेन तर एउटा हुन्छ नि त, यस अर नो अथवा हो ठिकै छ।
होइन। बडी ल्याङ्ग्वेजमा उहाँले होइन, I am mayor of the Dharan sub metropolitan city, I am mayor of Dharan sub metropolitan city होइन, not that, but I am myself Dharan sub metropolitan city भनेको यो चाहिँ लुइस सोह्रौँ
धरानको मेयर त जनताले बनाएकै छ,
होइन। मैले मलाई यो क्लियर मलाई क्लियर गरिदिनु न, मैले होइन उहाँले त्यसो भनिसकेपछि उहाँको त्यो नबोल्ने शैलीमा मैले त्यो पाएँ क्या, मैले त्यो पाएँ।
उहाँले त्यो भनिरहनुपर्छ र उहाँले त्यो सोचिरहनु के छ तपाईँको अर्थ?
तर अझै मैले अझै भन्छु, मलाई
हर्क साम्पाङ प्राउडी छ, घमण्डी छ, अलिक प्रष्ट जनताले बुझ्ने गरी भन्नुहोस् न, घुमाएर नभन्नुहोस्, सिधा जनता।
होइन त्यो मलाई त्यो लागेको म घुमाएर होइन, उहाँ त्यति गर्नु मैले भनेको थिएँ, मैले त्यो भन्नु खोजेको कुरा मैले 15-20 वटा भिडियो उहाँको पक्षमा बोलेको छु। त्यो बोल्नुको कारण भनेको के हो भनेदेखि साँच्चीकै तपाईँ गौतम बुद्ध दुनियाँले चाहिँ एउटा महामानव भनेर चित्रण गरेर मानेका छन् अहिले होइन, तपाईँले ती चाहिँ कुराहरू गर्नु भने साँच्चीकै किराँत अरू जात जातिलाई असर नपरोस्, किराँतीहरूको तपाईँ महामानव हुनुहुनेछ। मैले बोलेको छु, तपाईँलाई त्यो भिडियो मैले हालेको कुरा तपाईँलाई सेयर गर्थेँ होला, मैले किन बोलेँ त्यसो? अझै पनि भन्छु, अझै पनि क्लियर भन्छु, मलाई इलाका पुर्याएर हिरासतमा राख्ने वातावरण बनाए पनि सार्वजनिक रूपमा त कोही न वडा सदस्य समेत तेरो हैसियत छैन भने तापनि हर्क साम्पाङ जस्ता मान्छे यो समाजलाई चाहिन्छ। मैले आत्मसात गरेर बोल्दैछु, मनबाट हृदयबाट बोल्दैछु, म कोर अफ हार्टबाट बोल्दैछु म।
भनेपछि राम्रो राम्रो हर्क साम्पाङले राम्रो गरेको
यहाँ सुन्नुहोस्, म अलिकति बोल्न दिनुहोस्। त्यो भएको कारणले गर्दा हर्क साम्पाङ जस्ता मान्छेहरू चाहिन्छन्। तर हर्क साम्पाङजी, तर तपाईँको अन्धभक्तहरूले उनीहरूले तपाईँको प्रशंसा गर्छन्, तपाईँलाई चाहिँ देवता मान्छन्, देवताकरण गर्छन्। तर ती साथीहरूले चाहिँ जस्तै प्रशान्त भट्टराई भन्ने चाहिँ मित्रले अमेरिका बस्नु हुँदो रहेछ, यो पाइप डढाउने र पाइप चाहिँ काट्नेमा सन्तोष लिम्बूको पनि हात छ भनेर बोल्नु भएको छ।
थियो त तपाईँको हात हो, तपाईँ हात थियो छ कि छैन?
हो, प्रमाणित गरेर देखाउनुहोस्, प्रमाणित गरेर देखाउनु, प्रमाणित सुन्नुहोस्, प्रमाणित गरेर
प्रश्न हो नि त। प्रमाण त मान्छेले नदेखेपछि, क्यामेराले नखिचेपछि, नदेखेपछि प्रमाणित हुन गाह्रो
हो, प्रमाणित गरेर देखाउनुहोस्। म धरान छोडिदिन्छु, धरान छोडिदिन्छु म, धरान छोडिदिन्छु म, मेरो प्रमाणित गरेर देखाउनुहोस्।
त्यो हो कि होइन? तपाईँको हात छ त्यहाँ पाइप काट्न हात छ, छ कि छैन भन्नुहोस् न, छ कि छैन?
मेरो भने नि त 15औंपल्ट जसले चाहिँ पाइप तान्नको लागि एउटा 80-85 जनाको टोली लिएर चाहिँ पाइप तान्न जान्छ, उसको हात हुनसक्छ? उसको हात हुनसक्छ त्यहाँ? छातीमा हात राखेर सिधा सिधी बाङ्गो टिङ्गो मबाट भयो भने नि मलाई तपाईँहरू परमात्मालाई विश्वास गर्नुहुन्छ भने भोलि नै मलाई मृत्युदण्ड दियोस् परमात्मा, भोलि नै मृत्युदण्ड दियोस्।
सिधा सिधी त हुँदैन, तर बाङ्गो टिङ्गो त जानु हो भने त फेरि बाङ्गो टिङ्गो जानु हो भने त सम्भव हो, पक्का हो।
पक्का होको कुरा छोडिदिनु न। मेरो त्यो संलग्न, मैले त त्यो लाइनबाट श्रमदानको एउटा लाइनले यो देश बन्नुपर्छ भनेर चिन्तित मान्छे म, र पार्टीको व्हिपलाई नै मैले चाहिँ चुनौती दिएर मैले चाहिँ त्यहाँनिर श्रमदानमा गएको छु। कतिपय पार्टीका साथीहरूले तपाईँ हर्क साम्पाङको लाइन हर्क नै भइसक्नुभयो भनेर चुनौती खेपेर आएको मान्छे म। मैले त्यस्तो काम गर्न सक्छु? मैले त्यस्ता कुराहरू गर्न सक्छु भने मैले परमात्मामा त्यति विश्वास गर्दिनँ।
ल ठिक छ। तपाईँको भनाइबाट के बुझिन्छ भने धरानका मेयर हर्क साम्पाङले गरेका राम्रा कामका सबै समर्थन गर्ने र साथ दिने तपाईँको
नराम्रो कामलाई खबरदारी गर्ने हो क्या म चाहिँ, मैले भनिरहेको छु।
खबरदारी त गर्नुपर्छ। र तपाईँ भन्नुहोस्, तपाईँलाई जुन त्यहाँ जुन सडकमा हर्क साम्पाङको समर्थकहरूले तपाईँलाई केही चाहिँ नि साउटिङ गरेको, कराएको अथवा भनौँ न आक्रमण आइलागेको पनि देखियो, तपाईँले उजुरी गर्नु त न्याय पाउनुभयो?
देखियो, त्यसमा मैले के गरिरहेको छु भनेदेखि पहिलो कुरा मैले न्याय पाएको छैन।
न्याय पाउनुभयो?
न्याय पाउनको लागि म उद्धत छु।
मेलमिलाप जानुभयो?
मेलमिलापको कुरा छ, मेलमिलाप कुरा हुँदैन। जसले मलाई चाहिँ धरानका मेयर हर्क साम्पाङ हरा दर्ता भएको छ, मलाई बोल्न दिनुहोस्।
मुद्दा तपाईँको मुद्दा दर्ता भयो?
धरानका मेयर हर्क साम्पाङ होइन, उहाँको उपस्थितिमा धरान 11 का चाहिँ वडाध्यक्ष लोकेन्द्र फागु उहाँको उपस्थितिमा हाम्रो यो लोकतन्त्रमा वाद विवाद हुन्छ, चर्काचर्की हुन्छ, तर उहाँकै उपस्थितिमा त्यो जोन लिम्बू भन्ने मान्छेले म माथि आक्रमण गरेको छ। त्यो कुरा मबाट चाहिँ मेरो तर्फबाट मैले मेलमिलाप हुने कुरा हुँदैन। म कानुनी उपचारमा जान्छु र त्यो कारवाही हुनुपर्छ, किनकि दण्डहीनता हुनु हुँदैन भन्ने कुरामा म क्लियर छु।
मेलमिलापमा नगए के गर्नुहुन्छ? इगो राखेर फेरि तपाईँले बदलाको भावना राख्नुहुन्छ?
होइन होइन, त्यो बदलाको भावना होइन, त्यस्तो होइन। म भने तपाईँलाई फेरि पनि जोड दिएर भन्छु,
मेलमिलाप त गर्नै पर्यो नि त, कम्तीमा हुन्छ होला। उसले तपाईँमाथि जो आक्रमण भयो अथवा तपाईँमाथि अभद्र व्यवहार भयो भने तपाईँको जुन गुनासो तपाईँसँग उहाँहरूले क्षमा याचना गर्नु भने त मिल्नु पर्यो होला नि त।
फेरि पनि म जोड दिएर भन्छु। होइन होइन, त्यो एउटा कुरा रह्यो। मैले त्यो स्टेप पार गरिसकेको छु। जस्तो नगरकोट समाज धरान 11 को लुप मार्ग बनाउँदाखेरि त्यहाँ बाटो चाहिँ मा चाहिँ समस्या आएको थियो। त्यहाँ एक दुईजना भाइहरूले त्यो त त्यस्तो घटना होइन, मलाई लगत चाहिँ पक्ष हुने गरी उहाँ आक्रमण गरेका थिए होइन। त्यसमा लोकेन्द्र फागु लगायतको समन्वयमा त्यो भिडियो तपाईँलाई हालिदिन्छु म होइन। जस्तो रोहितजी र त्यही हाम्रो दिपेश भाइले त्यो भिडियो बनाउनु भएको छ, त्यो मसँग सुरक्षित छ। त्यतिखेर सरिन तामाङ भन्ने चाहिँ हाम्रो रासपाको चाहिँ त्यो प्रतिनिधि सभाको तपाईँहरूलाई थाहा छ, उहाँले एउटा स्ट्याटस लेखेर के भन्नुभएको छ भने मैले माफी दिएको थिएँ त्यतिखेर ती भाइहरूलाई, भाइ तपाईँलाई सल्युट छ, त्यो तपाईँलाई लेखेको त्यो तपाईँहरूलाई हालिदिन्छु म तपाईँहरूको सञ्जालमा, हो कि होइन? मैले त्यतिखेर माफी दिएको छु। त्यो दुईवटा म माथि आक्रमण हुँदाखेरि म लगत पक्ष छु, मेरो यो सबै च्यातिएको छ, भिडियोले देखाउँछ नि,
तपाईँसँग चाहिँ रगत पछि भनेको नै कुटाइ खानुभयो?
कुटै खाएको छु त्यतिखेर। तर मैले यो बाटो बन्छ भने, यो नगरकोट बन्छ भने, धरान बन्छ भने मैले ती भाइहरूलाई चाहिँ त्यो तरिकाले म माथि आक्रमण हुँदाखेरि म माफ दिन्छु, तर बाटो बनोस् भनेर त्यही बोलेको छु। तपाईँलाई हालौँ न त्यो कुरा, प्रमाणित छ नि त त्यो कुरा।
ओके सर, ओके, हामी हेरौँला। तपाईँको भनाइबाट तपाईँको जुन विचारहरू आइरहेको छ, विचार विमर्श गरिरहँदाखेरि तपाईँ राम्रो कामको पक्षमा साथ दिने, समर्थन गर्ने हर्क साम्पाङलाई भन्ने जुन भित्री कुरा देखिन्छ, अब के छ सम्बन्ध अलिकति सुध्रियो कि हर्क साम्पाङसँग सम्बन्ध त्यही जुन दिनको एउटा भयो, डिस्कस भयो on the road, on the spot, त्यो कुराले अहिले मनमा कति पर्सेन्ट तपाईँको भित्र मन दुखेको छ या भनौँ न अलिकति मान्छे हो स्वाभाविक रूपले मन पनि दुख्छ होला, बदलाको भावना पनि जाग्छ होला, त्यस्तो के छ अहिले
होइन, त्यस्तो छ। म एउटा कुरा मैले भने, म अब होइन त्यो बचेको छ नबचेको छ भन्दा पनि मैले एउटा के ठान्छु भने, म यो समाजको चाहिँ एउटा राजनीतिक क्षेत्रमा लागेर यो समाज परिवर्तन गरौँ भनेर बन्दुक बोकेर पनि चाहिँ हिँडेको मान्छे हो।
के कति बचेको छ ल भन्नु त?
एक जमानामा द्वन्द्वकालमा हिँड्या म, बन्दुक बोकेर हिँडेको मान्छे।
द्वन्द्वकालमा पनि हिँड्नुभयो तपाईँ? बन्दुक बोकेकै हो? बोकेको भिडन्तमा पनि पर्नुभयो तपाईँ कि लडाइँमा पनि पर्नुभयो?
त्यसो भएको कारणले मैले होइन लडाइँमा यसो छ, म यो सुन्नु, 57 सालदेखि सुन्नु न, 57 सालदेखि म नेकपा माओवादी केन्द्रको विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीमा ताप्लेजुङको चाँगे माविबाट सङ्गठित भएको मान्छे हो म।
युद्धमा दोहोरो भिडन्तमा पर्नुभयो?
त्यतिखेर चाहिँ शान्ति प्रक्रिया चाहिँ डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा चाहिँ देव गुरुङ र कृष्णबहादुर महराको टोली आएको थियो। तपाईँलाई कति थाहा छ, त्यो 56-57 को कुरा हो। त्यतिखेर मलाई चाहिँ ताप्लेजुङको जिल्ला सम्मेलन, अखिल क्रान्तिकारीको जिल्ला सम्मेलनमा चाहिँ मलाई त्यही बेला चाहिँ दोस्रो जिल्ला सम्मेलन भएको थियो र त्यतिखेरै चाहिँ तत्कालीन सरकारसँग वार्ता भङ्ग भएको थियो। त्यो जिल्ला सम्मेलनमा गएको म सशक्त चाहिँ सक्रिय रूपमा सहभागी भएको भिडियो चाहिँ सेनाले कैद गरेर राखेको छ। त्यही भिडियोको आधारमा म एसएलसी दिन 58 सालमा चाहिँ गएको थिएँ। त्यतिखेर धेरै टाइट थियो र त्यतिखेर एसएलसी दिनुभन्दा पूर्व मलाई सेनाले पक्रेर लग्यो होइन। तर यो विद्यार्थी रहेछ, एसएलसी दिनसम्म चाहिँ दिउँ भनेर भनिसक्यो र एसएलसी दिने सकिसकेपछि ब्यारेकै मुनि, ताप्लेजुङको तोक्मे डाँडाको ब्यारेक मुनि होइन, अहिले म त्यो सम्झिन्छु। म त्यतिखेरै पनि चाहिँ एउटा आफ्नो लाइन लिएपछि म साहसिक मान्छे रहेछु, किनभने सेनासँगलाई चाहिँ मैले लान्छस् बनाए लाइज चाहिँ म मेरो लाइन छोड्दिनँ भनेर त्यसरी बोलेको मैले याद सम्झिन्छु। त्यतिखेर चाहिँ मैले त्यो एसएलसी दिइसक्यो, अब प्रसङ्ग त्यही छ। अब 51-52 जनाले हामीले एसएलसी दिएकोमा चाँगे माविबाट म मात्र पास भएको इतिहास पनि छ होइन। त्यो इतिहासमा मलाई अहिले सम्झेँ है, मैले यो बाहिर कुरा ल्याएँ तर अन्यथा नलिनु होला। म 51 जना चाहिँ चाँगे माविबाट दिएकोमा एउटै मात्र एसएलसी पास गर्ने मान्छे पर्छु म। त्यहाँ जिल्लामा चाहिँ 30वटा माविमा 14वटा माविले निल, 16वटा माविले निल खाएको थियो, त्यसमा 14वटा, त्यो पनि प्राइभेट स्कुल, त्यतिखेर दर्ता थिएन त्यो मावि। त्यतिखेर त्यो सम्झेँ, मलाई धेरैले त्यो हिसाबले पनि मान्छन्, अहिले सम्झेँ, त्यसलाई अन्यथा नलिनु होला, यो कुरा आयो। र त्यतिखेर अब म यता आएँ।
अलि पछाडि फर्किनु भयो, ठिक छ, ठिक छ।
अब त्यतिखेर मलाई चाहिँ सेनाका गणपतिले को निर्देशनमा डाइरेक्ट मलाई लगेर चाहिँ एक दिन त्यो सक्ने बित्तिकै मलाई त्यो एउटा टोली युनिफाइड कमान्ड भन्थ्यो त्यतिखेर, प्रहरीको हुन्थ्यो, त्यसपछि सशस्त्र अनि त्यसपछि सेनाको एउटा युनिफाइड कमान्डको टोली म बसेको डेरामा, जो चाहिँ त्यो फोङलिङ भानु स्कुलको अगाडि त्यो फोङलिङ स्कुल, फोङलिङ नगरपालिका, त्यतिखेर मलाई पक्रेर लग्यो। पक्रेर लाँदाखेरि त्यो तत्कालीन अहिले सम्झिन्छु, तीमा चाहिँ मेरा बडा हो डम्बर चुडाल, त्यतिखेर तत्कालीन गाविस अध्यक्ष हुनुहुन्थ्यो। अब तिमीले चाहिँ म संलग्न छैन भनेर भन्नुहोस्, भन, म तिमीलाई यहाँबाट चाहिँ गर्छु भनेर भन्नुभयो।
आजाद गरिदिन्छु।
म गर्छु र तपाईँ तिमी संलग्न नहौ भने मेरो बडा, म मेरो छिमेकी चाँगे मावि मा चाहिँ नेसुङ, उहाँ गैरी गाउँको, म नेसुङको, उहाँ वार्ड नम्बर 5 को, ए वार्ड नम्बर 6 को, म वार्ड नम्बर 5 को नेसुङको। त्यसो भएको कारणले गर्दाखेरि उहाँले ल हुन्छ नि त, अब ज्या त्यसै हो भने त ल म भन्छु, त्यो नाटक गर्न तयार छु भने मैले होइन, त्यही नाटक गर्न तयार छु भनिसकेपछि उहाँको पहल कदमीमा म छुट्याइएँ। तर त्यहाँतिरको दर्दनाक कुरा के थियो भनेदेखि मैले त्यति नभएको पनि अहिलेसम्म माटोमा मिलिसक्थेँ। माओवादी अखिल क्रान्ति रन
समय सापेक्ष बाँच्नका लागि नाटक पनि गर्नुभयो। ल ठिक छ, अब हामी यो समय पाबन्दीलाई ख्यालमा गर्दै हामी आज सन्तोषजीसँग कुराकानी गऱ्यौँ। कुराकानीहरू धेरै बाँकी छ, गर्दै जाँदाखेरि उहाँको जीवनी, उहाँकोले भोगेका कुराहरू, तिता मिठाका अरू धेरै पनि छ कुराहरू बाँकी। त अन्तमा हर्क साम्पाङलाई तपाईँको आफ्नो स्वच्छ मनले होइन, एउटा निष्पक्ष भावनाले तपाईँ बिर्सिदिनुहोस् अहिले यो के अरे माओवादीको तपाईँ कार्यकर्ता हो, नेता हो, छोडिदिनुहोस् होइन, तपाईँ एउटा आम जनताको उमा बसेर होइन, ठाउँमा बसेर हर्क साम्पाङलाई राम्रोसँगले सुझाव दिनुपर्दा के दिनुहुन्छ? ल दिनुहोस् त।
एउटा कुरा मैले सुझावको सन्दर्भमा तपाईँले यो प्रश्न पनि चाहिँ राम्रै प्रश्न, तपाईँलाई धन्यवाद। म माओवादीभित्र रहेर हामी श्रमसँग जोडिनुपर्छ भनेर आवाज उठाउने मान्छे पर्छु र त्यसैले गर्दाखेरि अहिले धरान 19 नेकपा माओवादी केन्द्रको म त्यहाँको कमान्ड सम्हालिरहेको छु प्रदेश सदस्यको रूपमा। त्यसमा हामीले गत हप्ता मात्र गत शनिबार 8 बजेदेखि 10 बजेसम्म हामीले चाहिँ श्रमदान सरसफाइ अभियान गर्छौँ। त्यसमा चाहिँ त्यो हिसाबले गर्दाखेरि चाहिँ हामी पनि श्रमदानका लाइनका मान्छेहरू एउटा कुरा। दोस्रो कुरा चाहिँ तपाईँले त्यो कुरा बुझिदिनुहोस् है मेयर हर्क साम्पाङज्यू, हामी पनि श्रमदानका लाइनका मान्छेहरू। दोस्रो कुरा, तपाईँलाई श्रमदानको लागि जातिले छेक्नुहुन्न, पार्टीले छेक्नुहुन्न, जातिले छेक्नुहुन्न, क्षेत्रले छेक्नुहुन्न, धर्मले छेक्नुहुन्न भन्दै वकालत गर्दै हिँडेको मान्छे म है, त गर्दै हिँडेको मान्छे।
राइट।
मैले भने नि पार्टीले छेक्नुहुन्न भनेर त माओवादीको टोपी खोलेर तपाईँको श्रमदान अभियानमा आएँ। तपाईँले त्यो सानो हो चाहिँ एउटा टोलको कुरामा सन्तोषजी के हो कसरी जाउँ भन्नुपर्छ पर्दैन? पर्छ कि पर्दैन? तपाईँलाई प्रश्न गरेँ, तपाईँलाई प्रति प्रश्न गरेँ, तपाईँ कोही होइन, तपाईँ केही होइन, त्यसरी तपाईँको शैली भयो त्यो
तपाईँ कोही होइन, त तपाईँ कुनै जिम्मेवार व्यक्ति होइन, त्यो व्यक्ति होइन, तपाईँलाई सोध्न जरुरी उहाँले ठान्नु भएन, जरुरी ठान्नु भएन।
होइन। त्यो त मैले भने, मैले भने, म फेरि पनि यहाँ मैले यहाँ जरुरी ठान्नु भएन, तर त्यति नै खेर मैले प्रदेशको बजेट उहाँले नसकेर मैले बजेट ल्याएर ड्रेन बनाएको छु त्यहाँ, मलाई त्यसो भन्न मिल्छ? अर्को कुरा ज्यादै महत्त्वपूर्ण कुरा चाहिँ राज्य मन्त्री सोसरको सम्पर्क भुवार्जन कार्यालय कोशी योजना विराटनगरको म प्रमुख हुँदा कुरा उहाँ चाहिँ टेम्पो कुदाउँदै हुन्थ्यो क्या। के सामाजिक प्राधिकार भएको मान्छे होइन म?
अच्छा, त्यो
सामाजिक प्राधिकार भएको मान्छे होइन म? उहाँलाई ख्याल हुनुपर्छ पर्दैन?
कुरा उहाँलाई थाहा छैन होला, तपाईँले भन्नु भएन, भन्नु पर्यो कि म यस सर हर्क मेयर साहब म पनि यस्तो यस्तो काम गरेर आएको, यति योगदान गरेर आएको, तपाईँले भन्नु त पर्यो नि।
होइन, भन्नु नभएको कुरा भन्दा पनि उहाँलाई थाहा छ त मलाई योजना कोशी योजना विराटनगरको एउटा प्रमुख नै होइन। मैले उहाँकै मिडिया, उहाँलाई खिचिरहने मिडियाले चाहिँ ठुल्ठुलो मान्छेहरू पनि यहाँनिर श्रमदान गर्न गिटी कुट्न आयो भनेर त्यहाँ बजाइरहेको छ, उहाँलाई जोडेर भने कसरी थाहा हुँदैन?
हो, थाहा
कसरी थाहा हुँदैन? उहाँले थाहा पाइ पनि उहाँमा दम्ब घमण्ड पलायो, त्यो चाहिँ उहाँले हटाउनुपर्छ है।
अच्छा,
तपाईँ फेरि पनि भन्छु, किराँतीहरूको युनिक, अरू जात जातिलाई असर नपरोस्, तर हामी किराँतीहरूमा, लिम्बू राईहरूमा, जनजातिहरूमा तपाईँ जतिको एउटा साँच्चीकै के गर्नुपर्छ है देशलाई, तपाईँ डाइनामिक त भन्दिनँ, तर साँच्चीकै के गर्नुपर्छ भन्नेमा चाहिँ म भिजनरी पनि भन्दिनँ म।
डाइनामिक लिडर, भिजनरी,
उहाँ भनेको युनिक चाहिँ भनौँला है, तर म के चाहिँ भन्छु, मलाई बोल्न दिनुहोस् न।
युनिक।
उहाँ भनेको केही गर्नुपर्छ भन्ने हो, उहाँ भनेको सरल हो, उहाँ भनेको आर्थिक रूपमा इमान्दारिता पनि हो।
र उहाँले पानी ल्याउनु भयो, राम्रो गर्नुभयो। उहाँले श्रम संस्कृति पार गर्नुभयो, राम्रो गर्नुभयो। उहाँले हरेक कुरा चाहिँ आफ्नो चाहिँ चुनावी प्रतिबद्धतालाई चाहिँ उहाँले कार्यान्वयनमा लान कोसिस गर्नुभयो, राम्रो गर्नुभयो। त्यसो भन्दैमा चाहिँ जे पाए त्यही बोलिदिने, अशृङ्खल तरिकाले बोलिदिने, त्यसो भन्दैमा मैले त्यति काम गरेँ मेरो लाइसेन्स हो भनेर चाहिँ त कोही हेर्नुहोस् भनिदिने नागरिकलाई, त्यतिकै त्यही कुराले गर्दाखेरि चाहिँ आवश्यक पऱ्यो भने चाहिँ नागरिकको अपमान गरिदिने। म अहिले पूर्व ल्याजन म सम्पर्क अतिथि होइन, म अहिले पिएचडी स्कलर हो, तर मैले त्यो दम्ब घमण्ड गरेँ होइन। मैले यो किन बोलेको छु भने धेरैले मलाई गाली पिएचडी स्कलर भइस् भनेर गाली किन गरेको छ भने म त कोही होइनस् भनेर बाध्य भएर निकालेको। मैले कोही होइनस् भनेपछि बाध्य भएर म कोही हो भन्न खोजेको।
हो,
म पूर्व सम्पर्क भाजन अधिकृत भनेर कोही होस्, म नेकपा माओवादीको केन्द्रीय सदस्य हो भनेर म कोही होइनस् भनेपछि मैले पनि बोल्नुपर्छ भनेर निकालेको
ल ठिक छ, तपाईँ पिएचडी ठिक छ, तपाईँ एउटा योग्यता भएको व्यक्ति हो, तपाईँले पनि उच्च पद धारण गरेर काम गरेको अघि पनि भनिसक्नुभयो होइन, तपाईँको योगदान छ। त अब तपाईँको हर्क सल्लाह, हर्क साम्पाङलाई सुझाव सकियो?
होइन। अर्को सामग्री सुझाव फेरि एक लाइनमा भन्दैछु तपाईँले मोटामोटी मैले तपाईँ यो समाजको आवश्यक चाहिँ व्यक्तित्व हो, यो समाजको तपाईँलाई चाहिँ सकारात्मक ढङ्गले अगाडि बढाउनु पर्छ भन्ने एउटा साँच्चीकै सोच्ने मान्छे हो तपाईँ।
ल ल ल अन्तिममा।
तर तपाईँको बोल्ने शैली सुधार्नुहोस्, तर तपाईँले समाजमा चाहिँ भएका प्राधिकार बोकेका चाहिँ एक्सपिरियन्स र सल्लाह सुझाव लिन लायकका मान्छेहरूसँग सल्लाह लिनुहोस्। म मात्र जान्ने कोही हुँदैन क्या। म पनि एउटा विषयमा पिएचडी स्कलर हो, जस्तो ल्याङ्ग्वेज प्लानिङ एन्ड पोलिसीमा म भाषाविद हो, म त्यसको चाहिँ विज्ञ हो, तर अरू कुराहरूमा त ममा हुँदैन नि त।
ओके ओके, एकदमै एकदमै सन्तोषी दर्शकबिन, एकदमै वास्तवमा यो संसारमा कोही पनि पर्फेक्ट छैन, इभन हर्क साम्पाङ पनि पर्फेक्ट हुनुहुन्न भन्ने सन्तोषीको भनाइबाट बुझ्न सकिन्छ।
यो कुरा मैले राख्न चाहन्छु।
लाग्छ हर्क साम्पाङ मेयर साहबले यसलाई पोजिटिभ लिनुहुन्छ, किनकि सल्लाह सुझाव भनेको सबैको लिनुपर्छ, सकारात्मक कुराहरू। कुराकानी गऱ्यौँ आज हामी सन्तोष लिम्बुजीसँग। तपाईँलाई कस्तो लाग्छ सन्तोषजीले जुन आफ्नो सम्पूर्ण कुराहरू विस्तारमा राख्नुभयो? तपाईँको आफ्नो स्वतन्त्र विचार कमेन्ट पनि राख्नुहोस् र यो भिडियोलाई सेयर गर्नुहोस्, किनकि उहाँहरू बिचको जुन किसिमको एउटा असल मित्रता थियो, सानो एउटा चाहिँ ड्रेन बनाउने प्रोजेक्टको कारणले उहाँहरूको सम्बन्ध अलिकति तिक्तता पैदा भएको छ। सुध्रियोस्, उहाँहरू फेरि पनि आगामी दिनमा सहकार्य गरेको देख्न पाइयोस्, जसको लागि यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोस् र हाम्रो मेयर साहब समक्ष पनि पुर्याइदिनुहोस् भन्दै म प्रस्तोता कुशल किराँती पनि ओझेल हुन्छु। नमस्कार।